नेकपा एमाले भित्र केपी ओली पछाडिको नेतृत्व नि महेश बस्नेत हुन्। 89को प्रधानमन्त्री महेश बस्नेत। ल अब हेर्नु, तपाईँहरू अब यही कन्टेन्ट बनाइदिन्छ। पाउन सकिन केपी ओली, सुत्केरी खर्च छैन केपी ओली, वृद्ध भत्ता KP Oli, road KP Oli, school college KP Oli, पहाडी लोकमार्ग केपी ओली, हरेक चिज केपी ओली, वा केपी ओली। राजा बन्न निक्लेको दुर्गे पर्सैलाई हिटरवाला तन्नामा लगेर सुताइदिइसकेँ मैले। गुड भनेपछि टिकटक र फेसबुकले प्रधानमन्त्री छान्ने होइन, यो समूहले छान्ने होइन। सुन्नु, चुनाव गराउन मजाक हुँदैन। दोस्रो नम्बर कुरा छ नि, पकिटमार सरकारले चुनाव गरायो भने त देश त पागल भइहाल्छ नि। यी त पकिट मार्न आएका हुन्, यी चुनाव गर्न आएका होइनन्। त्यो भएको कारणले पुसको दोस्रो हप्ताभित्र शेरबहादुर देउपाको पालो हो, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने हो र शेरबहादुर देउपाले चुनाव गराउने हो 84मा। र नेकपा एमाले अहिलेसम्मको बहुमतको विजय प्राप्त ल्याएर सिङ्गल, कोहीसँग गठबन्धन नगरिकन सिङ्गल बहुमतको सरकार ल्याएर केपी ओली 5 वर्ष प्रधानमन्त्री बन्ने हो र संविधान संशोधन गर्ने हो, कार्यकारी प्रमुख 5 वर्ष संविधानमा लेख्ने हो अनि महेश बस्नेतका हातमा दिने हो।
सक्नुहुन्छ त्यो गठबन्धन नगरिकन बहुमत ल्याउनलाई?
अनि हामीले नसके कसले सक्छ त भन्नु त? अमेरिकाबाट आएकोले सक्छ कि रुसबाट आएकोले सक्छ कि तिब्बतबाट आएकोले सक्छ?
आजसम्म त गठबन्धनै छ त, 4-5 वटा हुन्छ कोही त।
यस्तो हुन्छ, सुन्नु, यो देशलाई जब जब समस्या पर्छ तब तब राष्ट्रियका दुईटा ठुला पार्टी एक ठाउँमा उभिनुपर्छ, त्यो उनीहरूको बाध्यता पनि हो। यो सहित लगाएर काङ्ग्रेस र एमाले 6 चोटि गठबन्धन गरिसके। सुशील कोइराला पनि राष्ट्रियको पार्टी बनाएर संविधान घोषणा गर्न लगाएको थियो र इन्डियाले नाकाबन्दी गरेको थियो। त्यो बेलामा पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइएको थियो र केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्री बन्नुभयो, 52 सालमा एकचोटि गृहमन्त्री बन्नुभयो र उहाँले जतिचोटि आउनुभयो नि, यो जति विकास भएको छ नि सबै केपी शर्मा ओलीले गरेको विकास हो। यहाँ अरू कुनै माइकालालले गरेको छैन त्यो विकास, हामीलाई थाहा छ नि त। सबै उडेर आएका छन् त, ट्यापेर गजेडीको जक्सन बनाएको छ, हाम्रो देशको ढिकुटीमा गजेडी पनि गएको छ। अनि तिमीहरूकी सुशीला आमालाई यसरी नै यो टुवाटो यसो गरेर त्यो गुरुङको छोरो कसरी जेठो छोरो भयो, बाउ खै त्यसको? यहाँ त समस्या माथि परेको छ त। आमालाई सोध्नु परेन? हिजो अब मेरो दाई भन्तिन लगेर न्यायाधीश बनाउँदा यिनै बाले बनाएको होइन न्यायाधीश, प्रधान न्यायाधीश। त्यो भएको कारणले हामीले विचार गर्नुपर्छ र सत्य र तथ्यमा हिँड्नुपर्छ। देश बनाउने नेता यिनै हुन्, बाँकी सबै खोया हुन्। त्यही मकै खाने, त्यही खोयाले पछाडि कन्याउने, अरू काम छैन हाम्रो। समय लाग्छ हामीलाई। र नमस्कार एकदम सम्पूर्ण मिडिया दाजुभाइलाई एकदम हृदयबाट नमन।
नमस्कार, स्वागत छ। के गर्न आउनुभयो भृकुटी मण्डप?
के गर्न आउनुभयो? अब यहाँ बा आउनुभएको छ, बा आएपछि यी कहाँ जाने त? हामी टुरा हुँदैनौँ, बा नि भएन भने हामी टुरा। आज त्यसै टुरो भएको छ, तपाईँ चाहिँ कहाँ आउनुभएको? मासु भात खानुभयो होला नि भित्र।
किन बा हुनुहुन्न र टुरो भयो देश?
अनि बा बिना को छ यहाँ फेरि देखाउनु न।
अनि किन देशै टुरो भयो?
अनि बा भएनन् भने टुरो भएनौँ हामी। बा जहाँ हुनुहुन्छ हामी जानु परेन।
के छ यहाँ माहौल, के छ तपाईँको, के छ रोल?
माहौल यस्तो छ, हिजो पनि हजुरलाई भनिदिएको, हिजो मैले 80% भनेको थिएँ, आज तपाईँको 85% पुगेको छ, भोलि 90% पुग्छ, खेल खत्तम। एक दुईजना घोप्टिएर बसेका छन्, बोलेका छैनन्, तिनको समस्या रातभरिमा तिनीहरूको मुख खुलिन्छ, त्यो ठुलो कुरा होइन।
अनि यो महाधिवेशनमा त तपाईँ पनि केही रोलमा उठ्नुहुन्छ अरे अथवा छ अरे त?
यस्तो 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 सुन्नु सुन्नु सुन्नु, नेकपा एमाले पार्टी भनेको नि जस्तो केपी ओलीलाई गाली गरेर, रवि चुडाललाई गाली गरेर रासपामा केन्द्रीय सदस्य पाइन्छ, यहाँ त पाइँदै पाइँदैन। कतिचोटि भनिसके मलाई पनि दिया न, तँलाई कहाँ तेरो कामै छैन भन्छन्। यो ठुलो पार्टी हो, कहाँ त्यसरी जान पाइन्छ? अब महेश दाईहरूले विचार गरे, केटो बोल्दैछ, राम्रो गर्दैछ, भोलि यसले गाउँको सेवा गर्छ भनेर एउटा टिकट दियो भने गाउँबाट चाहिँ पक्का जित्छु म फेरि।
पक्का कन्फर्मै हो?
म 100% जितिदिन्छु।
के छ आधार?
आज तपाईँको जितियो त, आज जितिसकियो त, बाले अध्यक्ष भइसक्यो त।
के जित्यो?
बा
त्यो त तपाईँहरूको घरायसी मामिला हो।
कस्तो घराइसी मामला हुन्छ, देशको मामला हो यो।
अब तपाईँ चुनावमा उठ्दा त तपाईँ पल्लो घर, अल्लो घर, उपल्लो घर सबै जुत्ने हो त।
सुन्नु न सुन्नु, पल्लो घर अल्लो घर सबै बाले बनाइदिएको छ हामीलाई, हामीले अब खोज्दै हिँड्नै पर्दैन।
प्रतिस्पर्धा गरेको मजै भएन नि त, स्वत हुने भयो त।
यस्तो सुन्नु न, अब सोतै हुन्छ त राम्रो मान्छेको, त्यस्तै हुनु पर्यो नि त, अरूले पनि सोतै हुनलाई हुनु पर्यो कि परेन भन्नु त। ल बालाई त कति गाह्रो छ।
राम्रो मान्छेको मात्रै होइन, नराम्रोको पनि स्वत हुन्छ त।
सुन्नु न, नराम्रो मान्छे भनेको जहिले गनाउँछ हेर्नु, राम्रो मान्छे जहिले गुलाबको फुल जस्तो खुसबु आउँछ। त्यो भएर यो जति पनि मान्छे आएका छन् नि, मैले अहिले यहाँ सोधेँ भने तपाईँहरू सबै केपी बाको लागि आएको होइन त?
हो।
अनि ल हेर्नु,
अनि तपाईँको पार्टीभित्र त दुईजना त अनि कार्य समितिबाट निस्किसक्नु भयो त।
यस्तो हुन्छ, हिजो वामदेव गौतमहरू जस्ता छुटिएर जाँदा पनि म भन्दैछु त हजुरलाई, यो मौका हो, नेकपा एमालेलाई ठुलो मौका आएको छ अहिले।
होइन, भर्खर आज पनि निस्किनु भयो त।
जस्तो फिल्टर हुन्छन्, अब भोलिदेखि हेर्नु को अलिअलि बिग्दा रहेछन् भन्ने कुरा प्रश्न थाहा पाइन्छ, को को आउट हुन्छन्। नराम्रा मान्छे सबै आउट हुनुपर्छ, राम्रा मान्छे मात्रै बस्नुपर्छ। हिजो नराम्रा मान्छे आउट हुँदा 32 सिटको भएको थियो त, केपी ओली सिद्धियो भन्थे, प्रचण्डले काङ्ग्रेस र एमाले सिद्धियो भन्थ्यो, आज इन्क्लब भनेर हिँड्दैछ। यिनको हालत पनि त्यही हुने हो। त्यो भएको कारणले पार्टी ठुलो हो, अब केही तल माथि छिचो मिचो हुन्छ, अब दुधमा तर लागे जस्तो लागेका छन्, निकालेर कपलक्क खाइदिन्छन्, बाले सिद्धियो।
अनि बाका छोराहरू बाका नातिहरू त 70 वर्ष कटेका हामीहरू त अब नबस्ने भन्नुभएको छ त आजै मात्रै।
अनि 70 वर्षका नबसे को बस्ने त त्यहाँ?
तपाईँकै दाइ भाइले भन्नुभयो बाका छोरा,
मेरो दाई भाइ होइन, 70 वर्षका। म त के किन पेन्टागन चलाउने कति वर्षको, दिल्ली चलाउने कति वर्षको, चाइना चलाउने कति वर्षको, विश्वका हेर्नु। अब युक्रेनमा एउटा हास्य कलाकार ल्याएको के भयो हालत? कसलाई दिने यहाँ, कसलाई बनाउने प्रधानमन्त्री को छ भन्नु त ल।
अहिले जेन्जीको प्रधानमन्त्री कसले भएको छ?
अब पकेटमारको प्रधानमन्त्री हेरिहाल्नु भयो होला। अहिले त तपाईँहरूले खिचेको पैसा पनि आउँदैन अमेरिका रिसाएर, त्यही भएर बाले ओडैबाट ल्यायो न, यहीँ दर्ता गर, यहीँबाट पैसा ल्याओ, 3 महिना कुर्नु पर्दैन भन्दा तपाईँहरूले मान्नु भएन। के गर्ने अनि? त्यही पकेटमार चाहियो तपाईँहरूलाई। आज हेर्नु, देश बेचेर कुलमान घिसिङले पैसा बन्डा गरेको प्रचण्डलाई पुगेनछ। प्रचण्डले गाली गर्दै थियो कुलमान घिसिङलाई, उताबाट हर्केले मलाई पनि चाहिन्छ भन्छ, फेरि यताबाट के भन्छ कुलमानले, तामाङ केटाहरू पठाइदिई गोली भन्छ। फेरि समस्या त्यो आयो। अनि केपी बाला छिटो लानु परेन भित्र। अब
यी सब तथ्यमा आधारित हुन् कि हावाको कुरा?
यी के असत्य हुन् त? सबैका हातमा क्यामेरा छ त, सबैले प्रमाण। म तपाईँलाई एकछिन पर्दैन, 5 लाखवटा पर उनलाई खुद थाहा छ नि, तपाईँ बुझ्नु न, हाइलाइट बनाउनु परेन।
म यहाँ देखाइदिन्छु, चाहियो तपाईँलाई प्रमाण? अहिले नेपालमा एउटा मात्रै पत्रकार छैन, 3 करोड नेपाली जनता पत्रकार छ।
अनि तपाईँको के छ भने सुन्नु, तपाईँको के छ भने नि एउटा कुरा तपाईँ हामीले बुझ्नु पर्यो। तपाईँ अहिले जानुहुन्छ घरमा, तपाईँका जोडी बाबुआमा हुन्छन्, अलिकति कमाएर लगेको पैसा 10 रुपियाँ दिनुभयो भने त्यो बाबुआमाले तपाईँलाई 20 रुपियाँ बनाइदिन्छन्। केपी ओली भनेका पनि त्यही हुन्। युवाले देश चलाउने होइन, डक्टरले अपरेसन गर्ने हो, पाइलटले प्लेन चलाउने हो, इन्जिनियरले टेक्नोलोजीतिर जाने हो, किसानले हलो जोत्ने हो। यहाँ त सबै डक्टर पनि प्रधानमन्त्री हुन खोज्ने, इन्जिनियर पनि हुन, देश कसले विकास गर्ने भने देशका नेताले देश चलाउने हो, जनताले आफ्नो काम गर्ने हो, विज्ञले विकास गर्ने हो। त्यो भएको कारणले केपी बा I love you, यी सबै केपी बाका लागि आएका हुन्। आज कति, हिजो त तपाईँहरूले के भन्नुभयो, हिजो 4-5 लाख मान्छे थिए, मान्छे गएपछि माथिबाट खिचेछन्, मान्छे नि छैन हाँसेका। यस्तो काम गरेर हुन्छ? अनि मान्छे कति आएका छन् यहाँ? कति त कुलमान घिसिङले गाडी आउनै दिएको छैन, बाटो ब्लक गरिदिएको छ।
बाटो खुलाएको छ त 2 दिनको लागि,
कहाँबाट खुलाएको छ? एकतिर हाल्दैछ, अनि त कसरी आउने त?
त बाटै त्यस्तो छ त।
बाटो यतिखेर किन गर्नु? कहाँ एमालेको अधिवेशन कुलमान घिसिङले बनाएका बाटा हुन्, रविले बनाएका बाटा हुन्, यी सबै यिनै काङ्ग्रेस र एमाले बनाएका होइनन्।
कति गाडी त फर्केर गयो।
अहिले यो उभिएको यो पनि यिनैले बनाएका हुन्, कसले बनाएकोहरू भन्नु त? त्यो भएको कारणले नेकपा, यहाँ सुन्नु, नेकपा एमालेमा अध्यक्ष पनि केपी ओली र भोलिको प्रधानमन्त्री पनि केपी ओली। अनि यदि भएन भने त्यसै बस्दैन। हामीलाई त केपी ओली केपी बाले मान्नु भएन भने पनि उठाएर लाने हो। म त के चाहन्छु भने बालुवाटारमा एउटा माइक फिट गरिदिएर यहाँबाट बाले अहिले भन्दै भने अहिले लगेर बाला राखिदिन्छौँ हामी, 20 सेकेन्ड पनि लाग्दैन हामीलाई। कति अनुशासन छ हेर्नु नेकपा एमालेमा, यत्र मान्छे अहिले जे पनि गरिदिन सक्छन्। टाउकामा फेटा बाँधेर राष्ट्रिय झन्डा ओढेर फुत्त बम हानेर हाम्रो ढिकुटी नै खरानी बनाइदिए त। ती गर्न ल्याउनु युवा, तपाईँले भन्न खोजेको त्यही हो। आज युवा आउँ भनेर म पनि हिँडेको, अस्ति गाउँमा गएको त तँ जस्ता फटालाई कसले भोट दिन्छ, तिमीहरू त आगो लगाइदिन्छौ भन्न थाले बुढाबुढी, घरबाटै निकाल्न थाले हामीलाई। अनि त्यो भएको कारणले हामीले राजनीति गर्नु छ भने अबका युवाले धैर्यता र नैतिकताको जरुरत छ, नभए धेरै गाह्रो स्थिति पर्न जान्छ। र केपी शर्मा ओलीलाई ल्याइएन भने यो देश पनि रहँदैन। हामीलाई त घर चाहिने हो नि त, चाहिने हो कि होइन? र केपी शर्मा ओलीजी आउनु भएन भने उहाँ ज्ञानेन्द्र शाह आ गरेर बसिरहेछन्, कतिखेर केपीले अँ गर्छ र म जाउँला भनेर, बुझ्नुभयो नि?
ज्ञानेन्द्र शाह त यस्तो अवस्थामा पनि सेनाले राज्य हातमा लिँदा पनि त आउन नसकेको अवस्था हो नि।
अनि कसरी आउने? हिजो राणालाई हटाएर जनताका छोराछोरी पढ्न पाउनुपर्छ भनेर यिनै पार्टी खोले लिएर आए। तपाईँ हामीलाई पो सजिलो छ त, ज्ञानेन्द्र शाहलाई थाहा छ नि त पार्टी मानेनन् भने मैले जानै मिल्दैन भन्ने कुरा। राणालाई हटाउने त यिनै हुन् त। कसले हटाएको? जनताका छोराछोरीले पढ्न पाउनुपर्छ भनेर स्कुल कसले खोलिदिएको? लडेका त यिनै बाहेहरूले हुन्, अरू त गइसके, यिनै शेरबहादुरले लडेका होलान्। त्यो भएको कारणले युवाले धेरै कुरा सिक्न जरुरी छ। 45 दिनको कुखुरो खाएर 45 दिन मात्रै बाँच्न आउने होइन, धैर्यता लिनुपर्छ। त्यो सिंहदरबारमा पुग्नलाई 3वटा खुड्कीलाई स्टेप काट्नुपर्छ, एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार अनि केन्द्रीय सरकार। नभए त्यहाँ जान पाइँदैन उडेर आएर, सबै उडेर आएका छन् त। ट्यापेर गजेडीको जक्सन बनाएको छ, हाम्रो देशको ढिकुटीमा गजेडी पनि गएको छ। अनि तिमीहरूकी सुशीला आमालाई यसरी नै यो टुवाटो यसो गरेर त्यो गुरुङको छोरो कसरी जेठो छोरो भयो? बाउ खै त्यसको? यहाँ त समस्या माथि परेको छ त। आमालाई सोध्नु परेन? हिजो अब मेरो दाई भन्तिन लगेर न्यायाधीश बनाउँदा यिनै बाले बनाएको होइन न्यायाधीश, प्रधान न्यायाधीश। त्यो भएको कारणले हामीले विचार गर्नुपर्छ र सत्य र तथ्यमा हिँड्नुपर्छ। देश बनाउने नेता यिनै हुन्, बाँकी सबै खोया हुन्। त्यही मकै खाने, त्यही खोयाले पछाडि कन्याउने, अरू काम छैन हाम्रो। समय लाग्छ हामीलाई। र नेकपा एमाले भित्र केपी ओली पछाडिको नेतृत्व नि महेश बस्नेत हुन्, 89को प्रधानमन्त्री महेश बस्नेत। ल अब हेर्नु, तपाईँहरू अब यही कन्टेन्ट बनाइदिन्छ फेरि 100% भन्दैछु म। ल बोल्नु,
अब त्यसो भए अब संसद विघटन गर्ने भन्नुभएको छ उहाँले हिजो मात्र, चुनाव अब हुन्छ कि हुँदैन?
कसले चुनाव कसरी तपाईँले चाहिँ गराउन सक्नुहुन्छ?
केपी बाले
कति हतियार बाहिर छन्, चुनाव गराउन कति पैसा चाहिन्छ? सुन्नु, चुनाव गराउन मजाक हुँदैन। दोस्रो नम्बर कुरा छ नि, पकिटमार सरकारले चुनाव गरायो भने त देश त पागल भइहाल्छ नि। यी त पकिट मार्न आएका हुन्, यी चुनाव गर्न आएका होइनन्। त्यो भएको कारणले पुसको दोस्रो हप्ताभित्र शेरबहादुर देउपाको पालो हो, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने हो र शेरबहादुर देउपाले चुनाव गराउने हो 84मा। र नेकपा एमाले अहिलेसम्मको बहुमतको विजय प्राप्त ल्याएर सिङ्गल, कोहीसँग गठबन्धन नगरिकन सिङ्गल बहुमतको सरकार ल्याएर केपी ओली 5 वर्ष प्रधानमन्त्री बन्ने हो र संविधान संशोधन गर्ने हो, कार्यकारी प्रमुख 5 वर्ष संविधानमा लेख्ने हो अनि महेश बस्नेतका हातमा दिने हो।
सक्नुहुन्छ त्यो गठबन्धन नगरिकन बहुमत ल्याउनलाई?
अनि हामीले नसके कसले सक्छ त भन्नु त? अमेरिकाबाट आएकोले सक्छ कि रुसबाट आएकोले सक्छ कि तिब्बतबाट आएकोले सक्छ?
आजसम्म त गठबन्धनै छ त, 4-5 वटा हुन्छ कोही त।
यस्तो हुन्छ, सुन्नु, यो देशलाई जब जब समस्या पर्छ तब तब राष्ट्रियका दुईटा ठुला पार्टी एक ठाउँमा उभिनुपर्छ, त्यो उनीहरूको बाध्यता पनि हो। यो सहित लगाएर काङ्ग्रेस र एमाले 6 चोटि गठबन्धन गरिसके। सुशील कोइराला पनि राष्ट्रियको पार्टी बनाएर संविधान घोषणा गर्न लगाएको थियो र इन्डियाले नाकाबन्दी गरेको थियो। त्यो बेलामा पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाइएको थियो र केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्री बन्नुभयो, 52 सालमा एकचोटि गृहमन्त्री बन्नुभयो र उहाँले जतिचोटि आउनुभयो नि, यो जति विकास भएको छ नि सबै केपी शर्मा ओलीले गरेको विकास हो। यहाँहरू कुनै माइकालालले गरेको छैन त्यो विकास, हामीलाई थाहा छ नि त। नानी पाउन सकिन केपी ओली, सुत्केरी खर्च छैन केपी ओली, वृद्ध भत्ता KP Oli, road KP Oli, school college KP Oli, पहाडी लोकमार्ग केपी ओली, हरेक चिज केपी ओली वा केपी ओली। भने हामी नेपाली जनताले एउटै गल्ती के गरेका छौँ भने हामीले अहिलेसम्म एउटै पार्टीलाई बहुमतको सरकार बनाएका छैनौँ। गल्ती हाम्रो त्यही नै हो। अब यी जति पनि टुक्रे पार्टी छन् यिनलाई खारेज गरेर अमेरिकाको जस्तो रिपब्लिक र डेमोक्रेसी, कहिले काङ्ग्रेस आउने कहिले एमाले आउने, त्यति भएपछि काङ्ग्रेस र एमालेमा गनाएर बसेका हाम्रा दाईहरूको पनि पालो आउँछ अनि मात्रै हाम्रो पालो आउँछ। अब रवि बालेनहरू भनेको त जेलमा गएर बस्ने हो, हर्के दुर्गे कुलमाने र किताब बेच्नेलाई पनि बदनाम बनाइदिए। आज किताब बेचेर हिँडिरहेको मान्छेलाई मन्त्री बनेकै थाहा छैन। ल भन त, मेरो भ्युज नै आएन भन्दै थियो, कताबाट कमाउने त्यो मन्त्रीले पैसा? अनि तिमीहरू चाहिँ फेरि नाम पनि सोध्दै थियौ। हामीले त अहिलेसम्म, र म दोस्रो कुरा भनिदिउँ, मिडियाका दाजुभाइको अगाडि भनिदिन्छु है, फेरि म झुट बोल्दिनँ। नेपालमा सामाजिक सञ्जालमा मेरोभन्दा अगाडि कोही पनि छैन है दाजुभाइहरू, यहाँ सोध्नु मिडियालाई, कोही छैन भने सामाजिक सञ्जालको टिकटक र फेसबुकको कमेन्ट हेरेर राजा बन्न निक्लेको दुर्गे पर्सैलाई हिटरवाला तन्नामा लगेर सुताइदिइसकेँ मैले। गुड भनेपछि टिकटक र फेसबुकले प्रधानमन्त्री छान्ने होइन, यो समूहले छान्ने होइन, यसले छान्ने हो। अति टिकटक र फेसबुकको कमेन्टले केही हुनेवाला छैन। त्यो भएको कारणले हामीले धैर्यता गर्नुपर्छ, केपी बा I love you भन्नुपर्छ। हामी जसरी पनि केपी बालाई लगेर प्रधानमन्त्री बनाउनुपर्छ र 84मा चुनाव हुन्छ, पुसको दोस्रो हप्तामा संसद फेरि बिउजिन्छ। सभामुख अलरेडी छन्, राष्ट्रपति अलरेडी छन्, काङ्ग्रेसका अध्यक्ष शेरबहादुर अलरेडी छन्, राष्ट्रपति अलरेडी हुनुहुन्छ। उनीहरूलाई थाहा छ क्या यो संविधान कस्तो कति गाह्रो भयो, नेपाली जनताको संविधान हो, बुझ्नुभयो नि। हिजो प्रजा थियौँ, नागरिक यिनले बनाएका हुन् हामीलाई। हिजो राजा हुँदा हामी प्रजा थियौँ, आज नागरिक भएर हिँडेका छौँ। यो पनि उपलब्धि हो हाम्रो। त्यो भएको कारणले यो व्यवस्था र यो संविधान केपी ओलीलाई थाहा छ, शेरबहादुरलाई थाहा छ, रामचन्द्र पौडेललाई थाहा छ, मलाई पनि थाहा छ अलिअलि। त्यही भएर बहुत महँगो संविधान हो यो, सच्याउनु पर्छ, संविधानलाई सच्याउनु पर्छ। केही गलत त्रुटिहरू छन्, त्यो त काङ्ग्रेस र एमाले गर्न आँटेको थियो। अब देश बचाउँछु, नेपाललाई आत्मनिर्भर बनाउँछु भन्दा एउटा केपी ओलीका लागि देशै आगो लगाइदिए, सिंहदरबार आगो लगाए, तिनै तहका सम्पूर्ण सरकारी कार्यालय आगो लगाए। कोही नेपाली जनता निक्लिन मानेका थिएनन्। हामी लाइफमा आएर महेश बस्नेत जस्ताले लाइफमा आएर बोलेपछि अलिअलि मान्छेको सास आउन थालिरहेथ्यो। सबै घरभित्र लुकेर मान्छे डिप्रेसनमा गएका थिए। अहिले डाक्टरको तथ्याङ्कन अनुसार अहिले बालबच्चाहरू डिप्रेसनमा गएका छन्। त्यो दिनदेखि नेपाली काङ्ग्रेस र नेकपा एमाले कहिले यसरी आगो लगायो? यिनका युवाहरूले कहिले यसरी आगो लगाए? यो समूह त्यहाँ गयो भने के हालत हुन्छ? यिनीहरू जान्छन्, हेर्नु यहाँ यिनीहरू हल्ला गरेका छन्। अहिले यहाँ रविका हर्केका बालेनका हुनु भने तपाईँहरूलाई पनि यसरी घसेट्छन्। यो सभ्यता, यो नैतिकता, यो मानवको चोला। त्यो भएको कारणले यिनले राम्रा नेता रोजेका छन्, जसको नाम केपी शर्मा ओली। हस्, thank you, लाल सलाम मेरो दाजुभाइ, यति हाल।